गार्डनवाली के गर्नु भएको?
हेलो। करेलाको पत्ता ट्रिम गरेको नि।
करेला फल्नेवाला छ,
सुत्केरी भएको छ।
सुत्केरी चिचिला त निकै लाग्दैछ। अब यसलाई यो थाङ्ग्रा लगाएर सट्ट रुखमा चढाउने हो भन्ने लागेको छ। यता सबै यता भुइँतिर लत्रेको छ, यसलाई माथि छानामा लगाउनु छ। 12 बजेको छ, टन्टलापुर घाममा आज हामी काम गर्दैछौँ। भिटामिन डी पनि प्राप्त हुन्छ भन्ने हेतुले यसरी हामी चाहिँ यो माथि लगाउने हो सट्टसँगले। यता बोडीलाई गरिसक्नु भएको छ गार्डनवालीले। सबै बोट र लहरा उस्तै देखिएको छ, धेरै फलेको छ। यसको लागि पनि माथि घर बनाइसकिएको छ। सट्टसँगले हाम्रो गार्डनवालीको राम्रो छ, हात मलिलो छ, खाँदैन लोथर्केले पनि, मृगले पनि खाँदैन।
त्यही भएर मैले बिहा गरेको।
हाम्रो गार्डनवालीको यता पनि छ, कर्कलो पनि छ हैन, यस्तो दामी कर्कलो छ हैन। यता लहरे खोर्सानीहरू छ। अहिले चाहिँ घाम लागेकोले अलिक ओइले जस्तो देखिएको छ, तर एकदम हेल्दी हेल्दी छ। हामीले टिपेर खान पनि थालिसकेका छौँ यो खोर्सानीलाई। हेर्नु त यहाँ लटरम्म फल्दैछ। हामी तलबाट खाँदै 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 जाँदैछौँ, माथि पुगिसक्यो। यसरी हेर्नुहोस् त, यसरी चाहिँ नै हामीले यो अर्को बोटको पनि पाकिसकेको रहेछ। त्यसै गरी हाम्रो गार्डनवालीको पनि छ। गार्डनवालीको यस्तो मजाले सरर फुलेको छ। यी फुलहरू यस्तो मजाले रोप्नु भएको छ। यसलाई थाङ्ग्रा लाउने बेला भइसक्छ, के साह्रो सप्रेर आएको यो। यता यी रबर प्लान्ट पनि यहाँनिर बाँच्न सफल ठुलो हुनुभएको छ। यता यी त्यसै गरी हेर्नु त, झारपातलाई हामी फेरि कम्पोस्ट मल बनाउँछौँ। हाम्रो मालिकनीको खेतीहरू यस्तो मजाले होइन, बारीहरू यस्तो मजाले चाहिँ नि यस्तो घाम नभनी मेहनत गर्नुहुन्छ। मेहनत गरे अनुसार फली पनि दिनुहुन्छ, त्यही भएर पनि जाँगर लाग्छ। म चाहिँ अलिअलि सघाउने मात्रै हो। यसरी चाहिँ ब्लकमा हाम्रो प्याज पनि छ सरर र मालिकनी चाहिँ व्यस्तै हुनुहुन्छ। म भिडियो बनाइदिँदैछु मालिकनीको। हाम्रो मालिकनीज्यूले यो मिठो सेन्ट आउँछ पुदिना, त्यसै गरी यो दुङदुङे यस्तो मजाको है मिठो हुँदो रहेछ अचार, यस्तरी फलेको छ, कति साह्रो सप्रेको छ हेर्नु न। त्यसै गरी हाम्रो बारीमा हेर्नु त फर्सीको बोट, उता फुल, आम्मामा हेर्नु न यस्तो सरर फर्सीको बोट छ हेर्नु, सरर उता फुल छ, यस्तो मजाको फुल छ है। फर्सीको मुन्टाहरू हेर्नु कति अग्लो अग्लो भइसक्यो, ए खानु भ्याइएको छैन फुलहरू। अब मालिकनीज्यूको अब तरकारी मात्रै होइन नि, मालिकनीज्यूको त फुल पनि हेर्नु त यस्तो दामी फुलेको छ। आम्मामा। यता फुलबारी, यता करेसाबारी, यता फुलबारी, यता फुलबारी होइन। ए हेर्नु त, यता फुलबारी, यता करेसाबारी होइन। त्यसै गरी यता पनि हेर्नु त करेसाबारी, फुलबारी। मालिकनीज्यूको रुखको फेदमा पनि गदाबारी फुलबारी छ, फुलबारी। यता फेरि करेसाबारी भनौँ, फुल खोर्सानीहरू पुरा फुलेर चिचिला लाउँदैछ, यस्तो मजाको छ। सट्टसँगले सरर आएर फुलबारी हेर्नु न, खोर्सानी चिचिला लागेको सरर है। लट्टेको साग त्यहीँ पलाएको छ, बेथुको साग। अब हेर्नु फुल पनि उस्तै मजाको छ सरर रुखको फेदमा। उता सामान यस्तो दामी छ। उता छोरीज्यूले पनि ढोका खोल्दै हुनुहुँदो रहेछ। यो फुल यस्तो मजाले डेलिया फुलेको छ। सरर हेर्नु न फुल, फुलबारी पनि छ, करेसाबारी पनि छ। यो हेर्नु फेरि बोडी, बोडी हेर्नु त सेतो खालको फलेको छ।
यसरी चाहिँ करेसाबारी र फुलबारी चाहिँ हामीले बनाउन सफल भएका छौँ। साथीहरू, प्रयास गऱ्यो भने हुन्छ, रहर पनि गर्नुपर्छ, दुःख पनि हुन्छ। अन्त बोडीहरू चाहिँ अट्टी नअटी फलिरहेछ। यसरी हाम्रो लट्टेको साग पनि छ ब्लकमा सरर लगाएर। यता फेरि हेर्नु त भेन्डी पनि फल्दैछ। भेन्डीको फुल पनि कस्तो मजाको फुलै जस्तो हुँदो रहेछ कि फुलहरू सरर। यता सिमी बोडी, यता बैगुन हुँदैछ। यी सट्टासँगले है त साथीहरू, हेर्नुहोस् करेसाबारी मेरो सरर लगाएर यसरी आइपुग्यो।